सबै दर्शकवृन्दलाई नमस्कार। म अविनाश भट्टराई, प्लुङदुङ तरूण सङ्घ सहसचिव, हजुरको अगाडि फेरि केही जानकारीहरू लिएर आएको छु। विशेष प्लुङदुङ तरूण सङ्घले जुन विगतको दिनमा तीन प्रकारको प्रतियोगिता गरिएको थियो, चित्र बनाउ प्रतियोगिता, निबन्ध लेख प्रतियोगिता अनि फोटोग्राफी प्रतियोगिता गरेको थियो। उक्त प्रतियोगितामा प्लुङदुङ क्षेत्रभित्र रहेका धेरै व्यक्तिहरूले यसमा भाग लिनुभएको थियो है। र उक्त प्रतियोगितामा जसले पनि प्रथम, दोस्रो अनि तेस्रो स्थान ओगट्न सक्षम बन्नुभएको थियो, उहाँहरूलाई हामीले पारितोषिक वितरण गर्न सकिरहेको छैनौँ, कारण लकडाउनको कारणले गर्दा। र हजुरहरूको च्यानलको माध्यमबाट हामी जति पनि हाम्रो प्रतियोगिताहरू हुनुहुन्थ्यो, जसले पनि स्थान ओगट्न सक्षम बन्नुभएको थियो, उहाँहरूलाई यो जानकारी गराउन चाहन्छौँ कि पूर्ण रूपले लकडाउन खोले पश्चात उहाँहरूलाई हामी प्लुङदुङ तरूण सङ्घ भवनमा निम्ताएर उहाँहरूलाई हामी उक्त पारितोषिक वितरण गर्नेछौँ। र फेरि यसै लकडाउनको अवधिभित्र नै प्लुङदुङ तरूण सङ्घले सबैको रुचिलाई मध्यनजर राख्दै सिङ्गिङ कम्पिटिसनको हामीले एउटा आयोजन गरेको छौँ। र हामीले सिङ्गिङ कम्पिटिसनको जुन आयोजनमा अन्तिम मिति 31 मेसम्म राखेका थियौँ, तर धेरै इच्छुक वर्गहरूको सुझाव साथै सल्लाह अनुसार साथै निवेदन अनुसार र तकनिकी कतिवटा नेटवर्किङ प्रब्लमले गर्दाखेरि उहाँहरूले जुन चाहिँ भिडियो अपलोड गर्नुभएको थियो, उक्त भिडियोहरू 31 मेसम्म हामी समक्ष नआइपुग्दाखेरि फेरि उहाँहरूको सुझाव अनुसार हामीले यस अन्तिम मितिलाई बढाएर 5 जुनसम्म गरेको छौँ। र जति पनि इच्छुक महानुभावहरू हुनुहुन्छ, जसले पनि सिङ्गिङ कम्पिटिसनमा भाग लिने इच्छा राख्नुभएको छैन, हजुरहरूले भाग लिन सक्नुहुनेछ। र 5 जुनसम्म हामीले अन्तिम मिति राखेको छौँ। र सबैलाई नै यस लकडाउनको अवधिभित्र सबैलाई दुःख परे तापनि सबैको मनमा धेरै पीडाहरू छन् है यस कोरोना भाइरसले गर्दा। र यो कतिवटा कुराहरूलाई सान्त्वना अथवा शान्ति गराउनको निमित्त पनि हामीले यो एउटा कार्य गरिरहेको छौँ है। र यस कार्यमा सबैलाई नै भाग लिइदिने हामी प्लुङदुङ तरूण सङ्घ हार्दिक निवेदन टक्राउँदछौँ। सबैलाई धन्यवाद।